संकटकाल लाउँछु भनेका थिए, त्यो आजैदेखि सुरु गरिसकेको छ। अब भने बोर्डरबाट कुनै पनि गैरकानुनी रूपमा मान्छेहरू अमेरिका छिर्न सक्ने छैनन्, किनकि अब अमेरिकाको बोर्डरहरूमा नेसनल गार्ड आर्मी तैनात छ आजैदेखि, अहिलेदेखि। अब त्यो कुनै कसैले पनि त्यहाँबाट चाहिँ अमेरिका छिर। नमस्कार, म लीला श्रेष्ठ। आज अमेरिकाले 47औं राष्ट्रपति पाइसकेको छ। अमेरिकाको 47औं राष्ट्रपतिको रूपमा डोनाल्ड ट्रम्पले शपथ लिइसकेको छ र आज शपथ लिएकै दिन उसले चाहिँ अहिलेसम्मकै इतिहासै कायम गर्न सफल भएको छ। र ट्रम्पले अहिलेसम्मको राष्ट्रपतिहरूले नगरेको सबैभन्दा धेरै कार्यकारी आदेशहरूमा चाहिँ शपथ लिएकै दिन साइन गरेको यो अमेरिकाको इतिहासमा ट्रम्पले रेकर्ड तोडेको छ। र ट्रम्पले पूर्व राष्ट्रपति, योभन्दा अगाडिका राष्ट्रपति बाइडेनले गरेको 70वटा भन्दा बढी कार्यकारी आदेशहरूलाई आजै खारेज गरिदिएको छ। उनले चाहिँ चुनावी दौरानमा भनेका थिए अप्रवासीहरूलाई, जो कागजपत्रविहीन अप्रवासीहरू थिए उनीहरूलाई भनेका थिए, यो अमेरिकाको लागि यिनीहरू घातक हो, कागजपत्रविहीन आप्रवासीहरूलाई चाहिँ देश निकाला गर्छु र कागजपत्रविहीन आप्रवासीहरूलाई यो देशमा बस्न दिन्न, सबैलाई डिपोर्ट गर्छु र बोर्डरबाट लाखौँ लाख तिरेर, दलाललाई तिरेर, विभिन्न कष्ट सहेर, महिनौ महिना लाएर अवैधानिक रूपमा, गैरकानुनी रूपमा बोर्डरबाट क्रस गर्ने, जस्तै मेक्सिको, क्यानाडाको बोर्डरबाट आउने आप्रवासीहरूलाई चाहिँ आउन दिने छैन भनेर भनेका थिए। बोर्डरमा संकटकाल लाउँछु भनेका थिए, त्यो आजैदेखि सुरु गरिसकेको छ। अब भने बोर्डरबाट कुनै पनि गैरकानुनी रूपमा मान्छेहरू अमेरिका छिर्न सक्ने छैनन्, किनकि अब अमेरिकाको बोर्डरहरूमा नेसनल गार्ड आर्मी तैनात छ आजैदेखि, अहिलेदेखि। अब त्यो कुनै कसैले पनि त्यहाँबाट चाहिँ अमेरिका छिर्ने कोसिस गर्न सक्ने छैनन्, गरे पनि आउन सक्ने छैन र आउन कोसिस गरे पनि उसलाई तत्कालै पक्रेर उता उतै नै अमेरिका छिर्न नदिकन चाहिँ उसलाई आफ्नो देशमा, जुन देशबाट आएको थियो त्यही देशमा डिपोर्ट गर्नेछ। र अब के छ भने जुन अमेरिकामा थियो जन्मसिद्ध अधिकार, नागरिकता पाउने अधिकार, जो बाबुआमा चाहिँ कागजपत्र नभए पनि यहाँ जन्मेको बच्चाले चाहिँ कागजपत्र पाउँथ्यो, नागरिकता पाउँथ्यो। बाबुआमाको कागजपत्र छैन तर यहाँ आएर बच्चा जन्म्यो भने त्यो जन्मेको बच्चा यहाँको जन्मसिद्ध नागरिक हुन्थ्यो, तर त्यो पनि आजैदेखि हटाइदिएको छ। र अब अमेरिकामा आउने गैरकानुनी रूपमा अमेरिका छिर्ने र मोबाइल एप्स थियो जुन एसाइलम फाइल गर्ने, एसाइलम फाइल गर्नका लागि डेट रिक्वेस्ट गर्ने, एपोइन्टमेन्ट लिने मोबाइल एप्स थियो, त्यो पनि आजैदेखि डिसेबल गरिदिएको छ। त्यो अब एप्स काम लाग्दैन, अब सर्भिसमा छैन आजैदेखि। र यसले गर्दा चाहिँ के देखिन्छ भने ट्रम्पले चाहिँ अब चुनावी दौरानमा जे कुराहरू बोलेका थिए, जुन अब आउने यो जुन उसको कार्यकालमा चाहिँ त्यो आफूले पुरा गर्ने देखिएको छ। आज ट्रम्पले चाहिँ आजै नै जनवरी 6, 2020मा जुन व्हाइट हाउसमा गोलीकाण्ड भएको थियो, हजारौँ मान्छेहरू घाइते भएका थिए। व्हाइट हाउसभित्र चाहिँ हतियारधारीहरू प्रवेश गरेर व्हाइट हाउसमा तोडफोड गोलीकाण्ड मचाएका थिए। तिनीहरूमध्ये 1500 जना अझै पनि जेलमा थियो र ऊ क्रिमिनलको रूपमा चाहिँ जेल जीवन बिताइरहेका थिए। आजै नै ट्रम्पले शपथ लिएको पहिल्यै दिन 1500 जना रिपब्लिकनका अर्थात् ट्रम्प समर्थक जो व्हाइट हाउस एट्याकमा संलग्न थिए उनीहरूलाई पनि आजै नै आम माफी दिएर जेलबाट आजै निकालेको छ। र यसरी हेर्दाखेरि विभिन्न देशमा भएका सन्धि सम्झौताहरू पनि अमेरिकाको लागि फाइदा छैन, नहुने सन्धिहरूलाई नै आजै नै धेरै क्यान्सल गरेको छ। पानामामा रहेको चाहिँ ग्रिनल्यान्ड जुन छ, ग्रिनल्यान्ड नहर, त्यसलाई पनि अमेरिकाले फिर्ता लिने भनेको अमेरिकाले बनाएको हो तर अरूको स्वामित्वमा छ, तर आफू अमेरिकाको स्वामित्वमा राख्ने भनेर चाहिँ विभिन्न कुराहरूमा चाहिँ धेरै कुराहरूमा चाहिँ उसले साइन गरेको छ। र यसले गर्दा चाहिँ योचोटि डोनाल्ड ट्रम्पले जे बोलेको थियो त्यो बोलेका कामहरू पुरा गर्छन् भन्ने सुरुकै दिनदेखि नै देख्न थालिएको छ। र योचोटि डोनाल्ड ट्रम्पले अमेरिकामा फेरि नयाँ कुरा गर्छन्, अमेरिकालाई फेरि राम्रो बनाउँछन्, अमेरिकालाई चाहिँ योभन्दा पहिलाको राष्ट्रपतिहरूले भन्दा अब चाहिँ केही राम्रो गर्छन्, अब धेरै राम्रो गर्छन् भनेर चाहिँ विश्वास दिलाउन सफल भएको छ। र आजको दिन उसको पहिलो दिनकै एक्टिभिटीले त्यो देखाउँछ पनि। त्यसैले गर्दा अब हामीले के सोच्नु पर्यो भने हामी गाउँ गाउँबाट जुन नेपालीहरू अवैधानिक बाटो हुँदै गैर कानुनी रूपमा लाखौँ खर्च गरेर, करोडौँ खर्च गरेर, महिनौँ समय लगाएर विभिन्न कष्ट भोगेर हामी अब गैर कानुनी रूपमा अमेरिका छिर्ने जो कोहीले कोसिस गरिराख्नु भएको छ, सोच बनाइराख्नु भएको छ भने आजैदेखि त्यो गैर कानुनी रूपमा अमेरिका छिर्ने सोच चाहिँ बन्द गरिदिनु भए हुन्छ। किनभने यो सोच लिनु भनेको अब भनेको आफ्नो जीवनको, आफ्नो समयको बर्बादी र एकदम ठुलो दुःख पाउनु र धेरै सम्पत्ति गुमाउनु मात्र हो। सपना साकार हुनुलाई फलामको चिउरा चपाए जस्तो हुने देखिएको छ। र जो यहाँ हुनुहुन्छ अहिलेको भर्खरको रेकर्डहरू हेर्दाखेरि धेरै मान्छेहरू चाहिँ यहाँ जो कागजपत्र विहीन हुनुहुन्थ्यो उहाँहरूमध्ये पनि यहाँ अमेरिकामा आइसक्नु भएको, तर कागजपत्र विहीन भएको मान्छेहरूले पनि धेरै नै अमेरिका छोडेर नेपाल फर्किसक्नु भएको छ। मैले नै धेरैजना मान्छेहरू थाहा पाइसकेँ जो कागजपत्र विहीन हुनुहुन्थ्यो, स्ट्याटस थिएन र बिगार्नु भएको थियो, उहाँहरू चाहिँ अहिले काम गर्दै गरेको मान्छे नि काम छोडेर नेपाल फर्किसक्नु भएको छ। र जो स्ट्याटसमै हुनुहुन्छ, लाइक विद्यार्थी भनौँ न, विद्यार्थी साथीहरूले चाहिँ वर्क पर्मिट हुँदैन, उहाँहरू 5-7 महिनासम्म काम नपाएर कामको खोजीमा दिनै कन्सल्टेन्सीहरू धाउँदा पनि नहुने हरेक कारणले गर्दाखेरि अब चाहिँ काम गर्ने पत्र, वर्क पर्मिट नभएको मान्छेहरूलाई, विद्यार्थीहरूलाई पनि अब धेरै नै गाह्रो पर्न हुनेछ, धेरै गाह्रो हुनेछ। किनभने उता इम्प्लोयरलाई पनि काम दियो भने, कागजपत्रको नभएको मान्छेलाई काम दियो भने उनीहरूलाई पनि जरिमाना हुन्छ। त्यही भएर अब भनेको चाहिँ अमेरिकामा वर्क पर्मिट नभएको मान्छेलाई धेरै गाह्रो हुन्छ र विद्यार्थीलाई पनि अति धेरै गाह्रो हुन्छ। त्यही भएर सोचौँ, सोचेर मात्रै आउँ विद्यार्थीहरूले पनि, र इलिगल आउने बाटो त झन् सोच्दै नसोचौँ है त। र मेरो यो भिडियोमा केही कमी कमजोरी छ भने भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला, ताकि म अर्को भिडियो बनाउँदाखेरि, अर्को भिडियो लिएर आउँदाखेरि त्यो कमी कमजोरीहरू म हटाएर फेरि त्यो सुधारेर आउनेछु। र भिडियोलाई लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न चाहिँ नभुलिदिनु होला है त।